नमस्कार साथीहरू। अनि साथीहरू, आज मैले बिरयानी बनाउँदैछु है साथीहरू। अनि यस्तो टेस्टी टेस्टी बिरयानी बनाउँदैछु साथीहरू, एकदम खिले खिले टेस्टी टेस्टी बिरयानी बनाउँदैछु साथीहरू। रेसिपी सेयर गर्दैछु साथीहरू। अनि हेरेर अनि के कस्तो लाग्छ हजुरहरूले पनि बनाउनु होला है। यसै गरी पुरा भिडियो राम्रोसँग हेर्नुभयो भने हजुरहरूको पनि एकदम टेस्टी बन्छ है साथीहरू बिरयानी। अनि हामीहरूलाई चाहिँ अब चाहिँ घरमै पनि यति टेस्टी बिरयानी बनाएर खान सकिन्छ साथीहरू। अनि म बिरयानी बनाउन जाँदैछु आज साथीहरू। हेर्नु त साथीहरू, एकदम खिले खिले। अब मैले चाहिँ रेसिपीहरू सेयर गर्दैछु है साथीहरू। साथीहरू, यहाँ चाहिँ मैले मसला पिस्दैछु है साथीहरू बिरयानी बनाउनलाई। यो जिरा भइहाल्यो साथीहरू, यो धनियाँ हो, यो चाहिँ बिरयानी मसला हो क्या साथीहरू। यो बिरयानी मसला लिएको छु। यो चाहिँ एकदम सबै बडी इलायची सब मिक्स हुन्छ साथीहरू, एकदम टेस्टी हुन्छ कि बिरयानीमा हाल्न। यो चाहिँ मसला पिस्दैछु मैले। यसरी पिसेपछि त टेस्टी नभने त कुरै भएन क्या साथीहरू। मसला पिस्दैछु है साथीहरू। साथीहरू, अनि बिरयानी बनाउनलाई मैले यहाँ चाहिँ लसुन अदुवा लिएको छु। अनि चाहिँ यो टमाटर भइहाल्यो, अनि यो प्याज भइहाल्यो साथीहरू। यो चाहिँ बासमती चामल हो, यो बासमती चामल हो साथीहरू। यसको मैले 3 कटोरी लिएको छु चामल पनि साथीहरू। अब चाहिँ साथीहरू यो चाहिँ खडा मसला है साथीहरू, बडी इलायची, छोटी इलायची अनि दालचिनी टुक्रा साथीहरू। मेरो पास यही थियो। अनि खडा मसलाहरू यही लिएको छु साथीहरू। अनि चाहिँ चामल भइहाल्यो। अनि म यहाँ चाहिँ प्याज काट्न जाँदैछु है साथीहरू। अनि यो लसुनलाई पनि मैले पिस्छु साथीहरू, यसको पनि पेस्ट बनाउनु पर्छ साथीहरू। मिक्सरमा पिसिदिन्छु मैले यो लसुन अदुवा अनि रातो खुर्सानी, हरियो खुर्सानी। अनि साथीहरू यहाँ 3 पाउ जति मासु पनि लिएको छु साथीहरू, चिकन लिएको छु। अनि मासु त चाहियो चाहियो बिरयानी बनाउन है साथीहरू। अनि चाहिँ यहाँ 3 पाउ जति मासु लिएको छु। अनि साथीहरू म यहाँ प्याज काट्न जाँदैछु है त साथीहरू। अनि चाहिँ मैले यहाँ प्याज पनि काट्दैछु, तब तक यहाँ चाहिँ ग्यास पनि जलाइदिन्छु। ग्यास पनि जलाइसकेँ है, कराई पनि चढाइसकेँ। यहाँ चाहिँ तेल राख्दैछु है साथीहरू। यो चाहिँ रिफाइन तेल, रिफाइन तेलमा बनाउँदैछु मैले। यो तेल राख्दैछु साथीहरू। त्यो हजुरहरूले कोही पनि घिउमा पनि बनाउन सक्नुहुन्छ, घिउमा त अझै टेस्टी हुन्छ। मैले 1-2 चम्मच जति घिउ पनि राख्छु है साथीहरू। अनि यहाँ मैले तेल गरम हुँदै गर्छ, तब तक मैले यहाँ प्याज काट्छु साथीहरू। साथीहरू यहाँ प्याज पनि काटिदिइसकेँ। प्याज चाहिँ अलिक धेरै नै काटेको छु कि यो चाहिँ अलिकति भुटेर पछिलाई पनि राख्नुपर्छ साथीहरू, त्यही भएर अलिक धेरै काटेको छु। म यहाँ चामल पनि भिजाउन जाँदैछु। कमसेकम पनि 15-20 मिनट भिजाउनु पर्छ साथीहरू चामललाई। अनि यहाँ तेल गरम भइसक्यो साथीहरू। अनि चाहिँ यो बडी इलायचीहरू राख्दैछु साथीहरू। हल्का भुट्नुपर्छ है, यो एकदम खुसबु आउँछ नि त बडी इलायचीहरूको। अनि यहीँ प्याज पनि राख्दैछु। साथीहरू मैले यो लसुन अदुवालाई नि मिक्सरमा पिसिदिन्छु है साथीहरू। अनि चाहिँ यो टमाटरलाई पनि घिसे पनि हुन्छ, मिक्सरमा पिसे पनि हुन्छ, काटे पनि हुन्छ साथीहरू। मैले चाहिँ मिक्सरमा पिसिदिन्छु यो टमाटर पनि। अनि यहाँ चाहिँ खुर्सानी पनि काटेको छु है साथीहरू। साथीहरू यहाँ चाहिँ प्याज भुटिँदैछ है साथीहरू। अनि अझै भुट्नुपर्छ प्याजलाई, एकदम गोल्डन कलर बनाउनु पर्छ साथीहरू। यहाँ चामल पनि भिजाइसकेको छु है साथीहरू मैले। 15 मिनट 20 मिनट भयो है यो चामल पनि भिजाएको। अब चाहिँ यो चाहिँ पिसेको जिरा है साथीहरू, त्यही बिरयानी मसला मैले पिसेको थिएँ त्यही हो साथीहरू। अनि यहाँ खुर्सानी पनि काटिसकेको छु। यो अदुवा लसुनको पेस्ट पनि हो कि साथीहरू, यहाँ तलपट्टि छ है अदुवा लसुन। अनि यो चाहिँ हल्का गोल्डन कलर भएपछि अनि फेरि यहाँ त्यही लसुन अदुवा खुर्सानी राख्नुपर्छ साथीहरू। अनि हामीले चाहिँ यस्तो टेस्टी घरमै बनाएर पनि खान सकिन्छ कि साथीहरू बिरयानी। मलाई पनि लाग्थ्यो है बिरयानी कसरी बनायो होला है हामीलाई। अनि फेरि होटेलहरूमा मिल्ने है, बिहाहरूमा जाँदाखेरि खाँदाखेरि है यस्तो टेस्टी लाग्ने कि। अनि चाहिँ मैले नि अब चाहिँ घरमै बनाउँदैछु साथीहरू। हजुरहरूले पनि यसरी नै बनाउनु होला, एकदम टेस्टी हुन्छ। अनि ज्यादा मसलाहरू पनि हालेको छैन है, सिम्पल सिम्पल आफ्नो घरमै पाइने मसलाहरू हालेको छु है। किचनमै, आफ्नो किचनमै अब जिरा धनियाँ अनि इलायची त सब अब हर घरमा भइहाल्छ साथीहरू है, किचनमा भइहाल्छ। अनि यो लसुन प्याज भइहाल्यो। अनि चाहिँ सिम्पल तरिकाले नै हामीले यस्तो टेस्टी बिरयानी बनाएर खान सकिन्छ है साथीहरू। अनि हजुरहरूले नि बनाउनु होला अनि सेयर गर्नुहोला। अनि भिडियो हजुरहरूले नि कसरी कसरी बनाउनुहुन्छ अनि सेयर पनि गर्नुहोला। मैले त अब यसरी नै बनाउँछु है। मेरो बाबुहरूले खुब टेस्टी बनायो मम्मी भन्छन् है। अनि फेरि मलाई झन् बनाउनु मन लाग्छ होइन। अब मेरो छोरालाई नि मनपर्छ, त्यही भएर चाहिँ हजुरहरूले नि आफ्नो बच्चाहरूलाई यस्तै गरेर पकाएर खुवाउनु होला साथीहरू। कहाँ जाने बिरयानी खाना, होटेल जाने कि कहाँ जाने भन्नु परेन कि साथीहरू। हामीले आफूले जानेपछि है घरमै बनाएर खान पाइयो। मासु अब त ल्याइहालिन्छ कहिलेकाहीँ त यस्तो हुन्छ नि, कहिलेकाहीँ बिरयानी बनाएर खाऊँ भन्नु। अनि यस यहाँ चाहिँ रातो भइसकेको छ है प्याज। अनि चाहिँ मैले थोरै चाहिँ प्याज निकालेर राख्छु है अलि माथिबाट राख्नलाई। अनि चाहिँ फेरि यहीँ लसुन अदुवा पनि राखिदिन्छु। अनि यो चाहिँ भुटिसक्यो प्याज है, मैले चाहिँ थोरै प्याज निकालेर राखिदिन्छु, पछि यो माथिबाट राखिदिन्छु यत्तिकै। मैले चाहिँ एकदम सिम्पल तरिकाले पकाउँछु क्या साथीहरू, अनि अलग पकाउँदिनँ है, यही चामलहरू यहीँ मिक्स गरेर पकाउँछु साथीहरू, तब पनि टेस्टी हुन्छ। अनि यहाँ मैले थोरै प्याज निकालेर राखिदिएको छु। अब चाहिँ यहीँ यो खुर्सानी पनि, हरियो खुर्सानी पनि यहीँ हालिदिन्छु साथीहरू। हरियो खुर्सानी भयो। अनि चाहिँ यो लसुन अदुवाको पेस्ट है साथीहरू, मैले मिक्सरमा पिसेको। अनि सिलौटा पनि पिस्न सकिन्छ, अनि चप गरेर हाले नि हुन्छ साथीहरू। अनि मैले यहाँ चाहिँ अदुवा लसुन हरियो खुर्सानी पनि यहीँ राखिदिएँ साथीहरू। अब चाहिँ राम्रोसँग एकदम चलाइरहनु पर्छ, नभए पिल्ला लाग्छ। यो अदुवाले चाहिँ पिल्मा लाग्छ कि साथीहरू कराईमा। मैले आज फेरि एकै ठाउँ मिसाएर पिसेँ है, अलग अलग पिसे नि हुन्छ। यहाँ चाहिँ साथीहरू लसुन अदुवा अनि चाहिँ खुर्सानी प्याज भयो है, भुटिसक्यो साथीहरू। अनि चाहिँ यो मैले पिसेको मसला हाल्दैछु है। यो जिरा धनियाँ मसला पनि यहीँ मिक्स गर्दैछु। अनि राम्रोसँग मिक्स गरेर चलाइरहनुपर्छ साथीहरू। फेरि मसला डढ्यो भने मिठो हुँदैन। मैले चाहिँ आँच पनि अलि मिडियम राखेको छु साथीहरू, मसला डढ्न सक्छ क्या। अनि चाहिँ यहाँ चलाइराख्नुपर्छ मसलाहरूलाई। अनि साथीहरू यो जिरा धनियाँ मसला पनि यहाँ भुटिसक्यो है। अनि यो टमाटर पनि राख्दैछु है यहाँ साथीहरू। यो टमाटर चाहिँ मैले मिक्सरमा पिसेको है साथीहरू, मिक्सरमा पिसेको। अनि यसलाई नि यस्तो राम्रोसँग मिक्स गर्नुपर्छ। अनि यहाँ चाहिँ नुन हालिदिन्छु। अब टमाटर चाहिँ छिटो पाक्छ कि साथीहरू नुन हालिदियो भने। अनि स्वाद अनुसार नुन राख्दैछु साथीहरू, बेसार राख्नु पर्दैन। 2-3 चम्च नुन राख्दैछु साथीहरू। अनि साथीहरू थोरै रातो खुर्सानी पनि राखिदिएको छु साथीहरू। अनि यो फेरि थोरै के भन्छन् कश्मिरी लाल मिर्च साथीहरू, यो चाहिँ पिरो हुँदैन अनि कलर चाहिँ एकदम राम्रो आउँछ है साथीहरू।
अनि यहाँ राखेको छु साथीहरू। अनि मसला भुटिसकेको छ। अनि साथीहरू, मैले यहाँ चाहिँ थोरै दही पनि राखेको छु है। दहीले एकदम जुसी जुसी बनाउँछ कि साथीहरू, टेस्टी पनि बनाउँछ। अनि दही पनि राखेर यहाँ यसरी मजाले चलाइरहनु पर्छ साथीहरू, नै भने मसला डल्लो के भन्छन् फाट्छ फेरि। यहाँ म दही पनि राखिदिएर एकछिन पकाउँछु 2-3 मिनट, 1 मिनट जति साथीहरू। साथीहरू, यहाँ चाहिँ मसला भुटिसकेको छ है, दही पनि भुटिसक्यो। अनि चाहिँ मैले यहाँ मासु राख्दैछु साथीहरू। साथी, अनि मासु पनि यहाँ राखेर 2-3 मिनट पकाउनु पर्छ है। कमसेकम 5 मिनट जति मासुलाई पकाउनु पर्छ साथीहरू। साथीहरू, यहाँ एकछिन चाहिँ मैले ढक्कन बन्द गरेर पकाउँदैछु। चलाउँदै ढक्कन बन्द गरेर पकाउनु पर्छ मासुलाई नै एकछिन। अनि साथीहरू, यहाँ चाहिँ मासु चाहिँ हल्का पाकिसक्यो है। अनि हल्का पाकेको छ। अनि मैले यहाँ चामल पनि राख्दैछु है साथीहरू। मासुलाई चाहिँ एकछिन पकाउनु पर्छ क्या साथीहरू। चामल त अलिक भिजेको हुन्छ, धेरै पकाउनु पर्दैन साथीहरू। अनि चामल पनि यसरी नै राखेर मासुमा राखेर यसरी पकायो भने यस्तो टेस्टी हुन्छ कि साथीहरू भात। अनि अलग अलग चामल अलग अलग चामल अलग्गै पकाएर अनि चाहिँ कलरहरू हालेर पनि बनाएर खान सकिन्छ साथीहरू। मलाई फेरि कलर हालेको भन्दा यस्तै मनपर्छ क्या साथीहरू, सादा सादा। अनि यसमा यसरी मासुमा यसरी भात पुरा यसरी पकायो भने फेरि यस्तो यो टेस्टी हुन्छ भात साथीहरू। बिरयानीवाला भात हो, टेस्टी हुन्छ साथीहरू। त्यही भएर मैले यसरी नै पकाउँदैछु। अनि साथीहरू, यहाँ चाहिँ म पानी राख्दैछु है। अनि चाहिँ 3 कटौरी मैले चामल राखेको थिएँ साथीहरू। अनि यो 6 कटौरी पानी राख्नुपर्छ साथीहरू, डबल राख्नुपर्छ है पानी। अनि साथीहरू, यहाँ मैले पानी पनि राखिसकेँ है। अनि यो प्याज पनि मैले यहाँ माथिबाट राखिदिएको छु साथीहरू। अनि सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ बनाउने है, कसैले कसरी बनाइन्छ। अनि मेरो चाहिँ मैले चाहिँ यही स्टाइलले बनाउँछु साथीहरू। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गर्नुहोला है साथीहरू। यो चाहिँ धनियाँ अनि पतना है साथीहरू, यो पनि यहाँ माथिबाट राखिदिएको छु। अनि हल्का हल्का घुमाउनु पर्छ है साथीहरू, चामल फेरि खुडिन्छ कि साथीहरू। अनि म एकछिन पाक्न दिन्छु, अनि चाहिँ गुम्साइदिन्छु है साथीहरू। साथीहरू, अब चाहिँ मैले यो एक निबु हो साथीहरू, निचोरेर लिएको साथीहरू एक निबु। अनि चाहिँ निबु चाहिँ यसरी माथिबाट राखिदिन्छु साथीहरू। अनि साथीहरू, यो चाहिँ बटर साथीहरू, यो बटर पनि यस्तो माथि राखिदिन्छु। अनि बटरले एकदम टेस्टी हुन्छ कि साथीहरू। अनि ल साथीहरू, मैले चाहिँ अब ढक्कन बन्द गरिदिन्छु, एक फेर हल्का हल्का चलाइदिन्छु। अनि चाहिँ ढक्कन बन्द गरिदिन्छु। नुन अनि खुर्सानी चाहिँ टक्क आउनुपर्छ साथीहरू। साथीहरू, अब चाहिँ मैले माथि ढक्कन बन्द गरिदिन्छु। ढक्कन बन्द गरेर कमसेकम 15-20 मिनट जति राख्नुपर्छ है साथीहरू। साथीहरू, मैले ढक्कन पनि बन्द गरिदिइसकेँ। यो चाहिँ मैले यो सिल्भर फाइलले ढक्कन बन्द गरेको छु साथीहरू। अनि यो गुम्स्याउनुपर्छ, कमसेकम 20 मिनट यतिकै छोडिदिन्छु साथीहरू। तलबाट मैले तावा राखेको छु, धिमी आँचमा गरेको छु, फेरि डढ्छ क्या साथीहरू। अनि यसमा चाहिँ हजुरले आँटा, गहुँको आँटा चाहिँ यस्तो सानो लामो बनाएर अनि चाहिँ यहाँ लगाउन पनि सक्नुहुन्छ। मेरो आँटा सानेको आँटा थिएन, त्यही भएर मैले यही फाइल लगाइदिएको छु है साथीहरू। अनि यसरी गुम्स्याएर ढक्कन बन्द गरेर 20 मिनट यत्तिकै छोडिदिन्छु साथीहरू। अनि 20 मिनटपछि हेरौँ कस्तो बन्छ साथीहरू। साथीहरू, यहाँ हेर्दैछु है। र साथीहरू, यम्मी यम्मी बनेर रेडी भइसक्यो है मास अनि बिरयानी साथीहरू। अनि म निकाल्न जाँदैछु खानाको लागि। र साथीहरू, यहाँ चाहिँ बिरयानी बनेर रेडी भइसक्यो है साथीहरू। यहाँ दही छ, सलाद छ अनि यो बिरयानी हो साथीहरू। अनि चाहिँ यस्तो टेस्टी बन्यो साथीहरू, गरम गरम बिरयानी देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम खिले खिले अनि जुसी बिरयानी बनेर रेडी भइसक्यो। अनि हजुरहरूले नि यसरी नै बनाएर खानु होला साथीहरू है। अनि टेस्टी हुन्छ। हजुरहरूले भिडियो राम्रोसँग हेर्नुभयो भने हजुरहरूको पनि यस्तै टेस्टी बन्छ है साथीहरू। अनि आजलाई यति नै। Thank you for watching.